नमस्कार, शुभ प्रभात। आज विश्व पर्यावरण दिवस 5 जुन 2024 विश्व पर्यावरण दिवसको घडी र यहाँ
सानो बिरुवा ल्याउनु न।
अप्पर फागु चिया बगानमा यसरी एउटा तहसिल स्तरीय वृक्षारोपणको कार्यक्रम शुभारम्भ भइरहेको छ, जसमा हाम्रा भाइजी
क्लोज भएर।
जसमा हामीहरूका तहसिलका प्रभारी सन्त महात्मागण लगायत अप्पर फागु चिया बगानका प्रबन्धक महोदय उहाँहरूको अगुवाईमा, उहाँहरूको निर्देशनमा यो वृक्षारोपण कार्यक्रमको शुभारम्भ भइरहेको छ। भाइजी, के वन्दना गरेर हो कि?
हुन्छ, केही छैन। हुन्छ, त्यसलाई च्याप्पै फेर्नु छोरी। त्यसलाई हुन्छ।
आउनुहोस् न सर, तिमीहरू
हुन्छ।
आउनुहोस्।
यहाँ पूजनीय भाइजी लगायत बगानका म्यानेजर महोदयको करकमलबाट यसरी वृक्षारोपण कार्यक्रम भइरहेको छ।
फरुवा सुमन्दा।
वृक्षारोपणको कार्यक्रम अप्पर फागु चिया बगानमा सुसम्पन्न भइरहेको छ।
This year, World Environment Day 2024 focuses on land restoration, stopping desertification and building drought resilience. र यसैलाई नेपालीमा भन्नुपर्दा भूमि बहाली, मरुस्थलीकरण अनि सुक्खा सहनशीलता।
र यहाँ बगानका प्रबन्धक महोदयज्यू
हुन्छ, केही छैन।
उहाँले आफ्नो सक्रियतामा उहाँले नै यसरी यो वृक्षारोपणको कार्यक्रमलाई व्यापक रूपमा गराउने एउटा व्यवस्था मिलाउनु भएकोले गर्दाखेरि आज यहाँ हाम्रो तहसिल स्तरीय कार्यक्रम वृक्षारोपणको कार्यक्रम भइरहेको छ।
फरुवा, म त यता हेरेको छैन नि त। फरुवालाई जाउँ न।
ल, हुन्छ।
सबै निक्लिँदैछ।
फरुवाले लगाऊ। अर्को खाल्टोमा जाउँ। तपाईँहरूकोबाट अब हाम्रो समाजको हुनुहुन्छ कि भाइ, उहाँहरूको हातबाट पनि।
श्री माता जी की परम सन्त योगीराज श्री हंसजी महाराज जी की, मानव धर्म की।
जय। जय।
सुमन्दा, यहाँ हेरे फरुवा।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रा अप्पर फागु नेवार समाजबाट सम्पूर्ण उहाँका प्रेसिडेन्ट, सेक्रेटरी अनि सदस्यवर्ग आएर हामीलाई सघाउनु हुँदैछ, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी कालमा पनि दिनहरूमा पनि यस्तै कार्यक्रम गर्छौँ भन्दै म धन्यवाद दिन चाहन्छु। Thank you.
यहाँ हुनुहुन्थ्यो यसै चिया बगानका प्रबन्धक महोदयज्यू र उहाँले आफ्नो यस पर्यावरण दिवस विषय आफ्नो मन्तव्य राख्दै मानव उत्थान सेवा समितिप्रति आभार व्यक्त गर्नुभएको छ। र यसै क्रममा हामी समक्षमा उपस्थित हुनुहुन्छ माल तहसिलका तहसिल प्रभारी महात्मा देवीका बाइज्यू। उहाँको मुखारबिन्दबाट पनि हामी आजको यस दिवस विषय जान्नेछौँ र पूजनीय बाइज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई। र आज विश्वव्यापी एउटा पर्यावरण दिवसमा हरेक जग्गामा यसरी यो वृक्ष रोप्ने कार्यक्रम भइरहेको छ। र वास्तवमा यो एउटा वृक्ष रोप्नुको मतलब हो कि हामीलाई मनुष्यलाई नेचरलको अति जरुरी पर्छ। नेचरल हरेक चिज हामीलाई नेचरल चाहिन्छ। र अनि यो रुख जति पनि हामी वृक्षहरू रोप्छौँ, यसले हामीलाई अक्सिजन दिन्छ, यसले हामीलाई हरियाली दिन्छ। हरियाली नै हाम्रो जीवनको, हरियाली नै के भन्दा एउटा खुसी हो, आनन्द यसले हामीलाई प्रदान गर्छ। र त्यस कारणले हामीले गाछ वृक्षहरू रोपेर चरा चरङ्गी किरा मकौडादेखिको लिएर हर जीव जन्तु पशु प्राणी र मानव समेतलाई यसले धेरै सहयोग पुर्याउँछ, जीवन दान दिन्छ र पर्यावरण दिवस एउटा जीवन दान हो, प्राण दान हो। र यस कारणले आज मानव उत्थान सेवा समितिलाई हाम्रो यहाँको अप्पर फागुका प्रबन्धक साहेबले हामीलाई निमन्त्रणा दिएर यसरी हामीलाई अवसर दिनुभयो र मानव उत्थान सेवा समितिलाई र दुई समाज मिलेर हामीले यसरी कार्यक्रम गर्नु पायौँ र हजुरले यो अवसर दिनुभएकोमा हामी अति आभार प्रकट गर्दै धन्यवाद दिँदै फेरि पनि हामी उहाँको निमन्त्रणालाई कहिले नकार्ने छैनौँ। फेरि पनि उहाँले जहिले पनि हामीलाई निमन्त्रणा दिनुहुन्छ र उहाँको निमन्त्रणा स्वीकार गरेर सेवा गर्ने हामी प्रण लिन्छौँ। र श्री गुरु महाराजजीको कृपा आशीर्वाद र उहाँको जुन चाहिँ उद्देश्य छ त्यो उद्देश्यलाई लिएर हामी मानव समाजमा यसैको हामी मतलब यसैलाई लिएर हामी अगाडि बढिरहेको छौँ। प्रेम से बोलिए सद्गुरुदेव महाराज की जय।
पुरुष, महिला अनि नानीहरूको निम्ति सबै प्रकारको रेडिमेड लुगाफाटा जस्तै साडी, कुर्ता, सुरुवाल, अन्डरगार्मेन्ट सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। साथै सबै प्रकारको स्कुल युनिफर्म, सुट सुन्दर ढङ्गमा सिलाउन चाहनुहुन्छ भने सधैँ सम्पर्क गर्नुहोस् टुडेज टेलर, सोमबारी बजार, नियर गणेश धारा। कन्ट्याक्ट नम्बर 8617618308 अनि वाट्सएप नम्बर 9733134489।